उहाँलाई थाहा छैन।
यो प्रमाणमा बोल्नुहोस् न तपाईँ।
पठाउ चलेको हाकिमलाई थाहा छैन, कस्तो हाकिम यो?
गाडीहरूकै उयो रोड अनुगमन
अनि उहाँको कार्यकारी नभएको बेलामा चाहिँ कसलाई चाहिँ स्वीकृति
कसले गर्ने
होइन, अर्कोले त्यस्तो उ त अब दुई दिन आज मात्रैको लागि त उहाँ तोकेर जानुहुन्न नि, एक दिनको लागि त।
दिएर जानुभएको छ?
अनि एक दिनमा चाहिँ जनताको काम हुँदैन, कसले गरिदिन्छ त अनि?
काम त जनताको काम त भएकै छैन त काम त।
अनि यो कार्यालय, यो सरकारी कार्यालयको
म यता आइसकेँ,
होइन, उहाँ नहुँदा
प्रमुख, सरकारी कार्यालयको
यो?
त उहाँ त
प्रमुख कार्यालयको पक्ष नै यसरी
हेर्नु, यो सधैँभरि हो, कहिले होइन, कहिले जनताले सुविधा पाउँदैन।
अनि उहाँ नभएपछि जनताको काम चाहिँ नहुने हो।
ट्याम दिँदैनन्। अब अहिले यसरी आउँदाखेरि चाहिँ अब घुम्न जानु भएको, कहाँ गएको? अब गर्लफ्रेन्ड लिएर घुम्न गएको छ। हेर्नुहोस्, जनताको ट्याक्स छ नि, यति दुरुपयोग भएको छ नि, सातै प्रदेशमा यहाँ छ नि यस्तो करप्सन गरेछ। तपाईँको यातायातको सबै हेर्ने यहाँ प्रदेशमा गराएर यति दुःख पाएको छौँ नि। पहिलो कुरा के हो भने तपाईँको यातायातबाट छ नि धेरै फन्ड उठेन भन्ने कम्प्लेन आइयो। र अर्को कुरो जुन देशको देवनगरी बेचिराखेको छ, जुन नेपालै नरहला कि भन्ने परिस्थितिमा अहिले पहिचान नेपाली अङ्क र छ नि तपाईँको यो जुन देवनगरी जुन इम्बोस नम्बर बेच्ने काम गरिएको छ, नेपाली नम्बरमै इम्बोस नम्बर हुनुपर्छ। र अर्को कुरो जिपिएस नेपाली प्लेटमै छ नि जडान हुनुपर्छ। त्यो भएर छ नि अहिलेका गृहमन्त्रीज्यूले छ नि केही दिन अगाडि यातायात मन्त्री हुँदाखेरि इम्बोस नम्बर नेपाली अङ्कमा हुनुपर्छ, इङ्ग्लिस नम्बरमा हुनु हुँदैन। इङ्ग्लिस नम्बरमा भयो भने छ नि 116 देशमै छ नि सर्कुलर हुन्छ। त्यो भएर छ नि हाम्रो मेचीदेखि महाकालीसम्म र नेपालभरि नै छ नि जिपिएस फिट हुनुपर्छ भन्ने विषय हो। र अर्को कुरो तपाईँको जुन यो थर्ड पार्टी सेतो, पहेँलो, हरियो, निलो, रातो, कालो यी सब गाडीले थर्ड पार्टी जुन पैसा तिरिएको छ एक आपसमा भनेर जुन छ नि 3 लाख र तपाईँको छ नि मृत्यु हुँदा जुन 5 लाख राखिएको छ, यो हामी यातायातमा दर्ता रहेका गाडी र थर्ड पार्टी पैसा कहाँ गएर जम्मा भएको छ र जुन तपाईँको छ नि 5 लाख र 3 लाख छ नि कसले यो मूल्य तोकेको हो? के मानव शरीरको मूल्य हुन्छ? एउटा पत्रकार तपाईँको धनगढीमा छ नि अहिले बाइक दुर्घटना भएर छ नि स्कुटी दुर्घटना भएर तपाईँको सहयोगको भिख मागिराखेको छ। यस्तै गरी छ नि एउटा वर्दीधारी नेपाल प्रहरीका जवान तपाईँको छ नि प्रहरी अस्पताल हुँदै अन्नपूर्णमासम्म छ नि अझैसम्म उपचार नभएर छ नि श्रीमती रुँदै भिख मागिराखेको छ। यो भएर छ नि हामी यहाँ यातायात कार्यालय प्रमुख हरिहर पोखरेलसँग हाम्रो यो यातायात एकान्तकुनामा आम 2,91,000 जुन आम नेपाली नागरिकले जुन स्रोत साधन जुन हरेक चिजको कर तिरेर ती दर्ताको डाटा के छ भनेर आएको। अब यहाँ कार्यालय प्रमुखले ताला लगाएर हिँड्दो रहेछ र आम 6वटा क्याटेगोरी दिएको प्लेटले छ नि कर तिरेको र छ नि यातायातका छ नि पूर्वाधारहरू जुन राखिएको छ यो के को लागि राखिएको, त्यसैको लागि एकचोटि भित्र गएर छ नि भाइलाई परामर्श गरेँ कि हामी जहिले लुटिएर
हामी 1:50मा आइपुगेका थियौँ सर। अहिले हामी 1:50मा आइपुगेका थियौँ।
होइन, यातायात कार्यालयका हाम्रा जुन चाहिँ कार्यालय प्रमुखजीको चाहिँ अहिले कार्यालयमा चाहिँ अफिस कोठामा चाबी लगाएको छ भन्नुभयो, अनि सायद अब आउनुहुन्छ कि हुन्न त? तपाईँले के खबर गर्नुभएको छ कि छैन?
होइन, अब कता छ नि अब यो छ नि अब आम जनताको छ नि ट्याक्स खाएर छ नि अब डेटिङमा गएको हो कि अब यता चाहिँ अनुगमनमै भन्छ कि मिटिङ भन्छ, कर्मचारी चाहिँ घरबाट आउने बित्तिकै मिटिङ छिर्छ। जनताको छ नि यातायातको ट्याक्स तिरेर मिटिङै मिटिङ हुन्छ, जहाँ जाँदा पनि मिटिङ, कसले हो त्यो भएर छ नि एकछिन हो मिटिङमा हुन्छ,
सरकारी कार्यालयको चाहिँ खालि मिटिङ र तपाईँलाई चाहिँ हामीहरूले धेरै धेरै जसो कार्यालयमा जाँदाखेरि चाहिँ कार्यालय प्रमुखहरू चाहिँ मिटिङमै हुनुहुन्छ भन्ने कुरोहरू।
हामी 1:50मा आइपुगेका थियौँ यहाँ।
एकछिन मिटिङमा बोलाएको छ।
हामी यहाँ चाहिँ किन आइरहेका थियौँ भने भर्खरै चाहिँ न्यायालयबाट चाहिँ के अरे आदेश आएको थियो, पुनर्वेदन न्यायालयबाट आदेश आएको थियो, यो पठाउ तथा टुटल्सहरूलाई पनि के अरे कालो प्लेट जस्तै नम्बर प्लेट गरेर कार्यान्वयन गरेर चाहिँ चलाउन आदेश गरे। तर यातायात किन मौन छ? यो टुटल र पठाउबाट कति कमिसन खाइराख्नु भएको छ र अदालत जस्तो सम्मानित न्यायालयले चाहिँ यो गर्नु भनेर दिएको आदेशलाई किन पालना गरिएको छैन र टुटल र पठाउलाई किन यस्तो प्राथमिकता दिइराखेको छ भनेर सोध्नको लागि हाकिम साहब आएको छ।
कुन निकाय कहाँ लगेर बुझाएका छौँ? 15 लाख बाइक यो 3 नम्बर प्रदेश छ। अब यो सबै यातायात कार्यालयमा जाने हो। यसरी छ नि यसरी ताला लगाएर प्रमुख यसरी गैर जिम्मेवार हुनु भएन नि, किनभने यातायातका हामी 27 थरी कर तिरेछौँ।
मिटिङै मिटिङ गरेर जनताको काम कहिले गर्ने उहाँले?
पूर्वाधारको त्यो भएर छ नि यसको लागि चाहिँ यहाँ भाइले बोलाएको छ होइन।
ए एकछिन यहाँ बसेर हामी छ नि अनि फोन
अनि यसरी मिटिङै मिटिङ गरेर कहिले यातायातको फोन उठ्दैन। यसरी मिटिङै मिटिङ गरेर जनताको काम चाहिँ उहाँले के कहिले गर्नुहुन्छ?
निमित्त होला नि त, निमित्त कसैलाई तोकिया छैन।
उहाँ मिटिङ गर्नु र भोज खानलाई मात्रै जनताको कर तिरेर चाहिँ यातायात चलाएको हो।
अनि कहिले तोक्ने त सर? तोक्ने कहिले? जनताको लुटेर खाने कर्मचारीहरूले?
न्यायालयले दिएको आदेशलाई कहिले कहिले कार्यान्वयन गर्नुहुन्छ? स्वतन्त्रमा किन चल्न दिनुहुन्छ? न्यायालयको आदेशलाई किन कार्यान्वयन गर्नु?
के छ सर हजुरहरू यहाँ यो कार्यालयको
यसको प्रश्न यहाँ हाकिम साहबलाई सोध्नु होला। यसरी चाहिँ मौन बस्न पाइँदैन, भाग्न पाइँदैन।
होइन, म नि यो कर्मचारी नै हो।
हाकिम साहब तपाईँ एन्सर दिनु होला, किन कार्यान्वयन गर्नुभएको छैन यो
होइन, भाग्ने होइन।
कार्यालय प्रमुखजी कहाँ जानुभएको छ?
भन्नु होला।
हेलो,
कहाँ जानुभएको छ प्रमुखजी?
कार्यालय प्रमुख के अरे दोलखा उसमा अनुगमनमा जानुभएको हो।
यो भाग्न पाइँदैन तपाईँ।
के को अनुगमनमा छन्?
त्यो गाडीहरूकै उयो रोड अनुगमनै हो उहाँहरू त।
अनि उहाँको कार्यकारी नभएको बेलामा चाहिँ कसलाई चाहिँ स्वीकृति
कसले गर्ने
होइन, अर्कोले त्यस्तो उ त अब दुई दिन आज मात्रैको लागि त उहाँ तोकेर जानुहुन्न नि, एक दिनको लागि त।
दिएर जानुभएको छ?
अनि एक दिनमा चाहिँ जनताको काम हुँदैन, कसले गरिदिन्छ त?
काम त जनताको काम त
अनि
अनि यो कार्यालय, यो सरकारी कार्यालयको
भएकै छैन त काम त।
म यता आइसकेँ।
होइन, उहाँ नहुँदा
प्रमुख, सरकारी कार्यालयको
यो?
त उहाँ त
प्रमुख कार्यालयको पक्ष नै
हेर्नु, यो सधैँभरि हो, कहिले होइन,
अनि
यसरी चाबी
कहिले जनताले सुविधा पाउँदैन यो ठाउँमा आएर जनताले कहिले सुविधा पाउँदैन, किन पाउन सक्दैन यो ठाउँमा जनताले?
उहाँ नभएपछि जनताको काम चाहिँ नहुने हो।
अदालतको चाहिँ किन यिनीहरूले आदेश मान्ने? के कुनै सरकारी कार्यालयले अदालतको आदेश चाहिँ मान्नु पाइँदैन, पर्दैन र हामी जनताले किन आदेश मान्नुपर्ने, उनीहरूले आदेश किन मान्नु नपर्ने? यो मेरो प्रश्न छ यातायात व्यवस्थापन विभागसँग।
कहिले आउनुहुन्छ? कार्यालय प्रमुखजी कहिले आउनुहुन्छ सर?
भोलि आउनुहुन्छ, आइतबार।
पक्नु न भने।
आइतबार।
अनि छ नि यो हाम्रो यातायात कार्यालय प्रमुख हरिहर पोखरेलज्यू कार्यालय प्रमुख होइन, फोन पनि उठ्दैन। अनि तपाईँको छ नि जनतालाई चाहिँ यति नम्बर दियो भन्छ होइन, कर्मचारी खालि मिटिङ हुन्छ क्या।
फोन त उहाँको नउठ्ने त त्यस्तो कुरै हुँदैन।
अनि अहिले छ नि उहाँ छ नि उहाँ डेटिङमा गएको हो कि डेटिङमा गएको हो कि विदेश भ्रमणमा गएको हो कि यातायातको
होइन, सधैँ होइन, सधैँ उहाँ आएदेखि त उहाँ त आएको होइन, त्यो त उहाँले आएपछि उहाँको डकुमेन्टै हुन्छ नि
सूचना अधिकारी चाहिँ
होइन
उहाँको।
हुनुहुन्छ कि हुनुहुन्न यहाँ?
निमित्तलाई छ नि हामीलाई ए
सूचना अधिकारी मै हो।
हजुर नै हो। ए कति कति दिनको लागि जानुभएको हो सर?
उहाँसँग सोधौँ न, उहाँसँग सोधौँ।
कहिले यहाँबाट जानुभएको हो?
सर हिजो जानुभएको हो, हिजो र आजको हो। अब भोलि के अरे आइतबार आउनुहुन्छ।
तर यहाँ जनताको गुनासो के छ भने कार्यालय प्रमुखहरू चाहिँ प्रायः जसो नेपाल सरकारको मातहतमा रहेका जति पनि कार्यालय प्रमुखहरूको कहिले मिटिङ रहने, कहिलेकाहीँ तपाईँलाई चाहिँ छुट्टीमा बस्ने, कहिले कहाँ जाने भन्ने कुरो गुनासो आइरहेछ नि।
होइन, त्यसो होइन, सर सधैँ हुनुहुन्छ। होइन, आज एक दिन आएर त्यस्तो भन्नु होइन, त्यस्तो होइन, सधैँ सर आउनु भएको छ होइन। त तपाईँहरू पनि आएर आज आउनु नभएको दिन भयो, आएर आउँदाखेरि सधैँ आउनुभएको छ, सर हुनुहुन्छ।
आज हामी आएर त हामीले यो बन्द देख्यौँ, नभए त हामीले बन्द थाहा
होइन होइन होइन,
अनि सुन्नुहोस्, अनि
हुँदैन थियो।
त्यस्तो होइन, सधैँ
यो हाम्रो यातायात
अनि जनताको काम चाहिँ कसले गर्छ भने नि,
हुनुहुन्छ उहाँ।
कार्यालयमा बिचौलियाको काम कतिको हुन्छ? गुनासो छ तपाईँलाई चाहिँ सर्वसाधारणको यहाँ
यहाँ त बिचौलियाको
होइन,
बिचौलियाको एकदमै
कामै हुँदैन।
बिचौलियाले के काम हुन्छ?
बेसी छ, नभए कामै हुँदैन।
यहाँ यत्रो मान्छेहरू त तपाईँहरू चाहिँ काम भइरहेछ त, गएर सोध्नु न तपाईँहरूले, त्यो त सोध्न मिल्यो नि, जनतालाई नै सोध्न मिल्यो।
हामीले सोधिरहेका छौँ, त्यसैले गुनासो गरेकाले हामीले
त्यस भए अहिले
त्यो त
प्रश्न गरिरहेका छौँ।
तलबाट सबै जनताहरूलाई यहाँनिरबाट हस्ताक्षर हुनुपर्ने काम भएको छ कि छैन भने सबैलाई बोलाएर लिएर हो, लिएर नि हो।
होइन, ल्याउनु न त्यो त ल्याउनुहोस्, त्यसमा कसैले
लिएर
होइन, ए एकछिन जाउँ,
गुनासो छ भने हामी त गर्छौँ त।
ल ल जाउँ जाउँ जाउँ,
सुन्नुहोस् सर
त्यस्तो जबरजस्ती कुरो नगर्नु होइन, काम
तल जाउँ त।
सर सर
हुन्छ होइन। मेरो पनि यहाँ त्यही तपाईँहरू चाहिँ ऊ मात्रै ऊ पनि हुन्छ, काम पनि हुन्छ, तल मेरो शाखा पनि छ होइन,
ठिक छ, तपाईँ आफ्नो काम गर्नु, जनताको सेवा गर्नु।
होइन, सूचना अधिकारी हजुर हुनुहुँदो रहेछ, सुन्नु न, यो छ नि यो उच्च अदालतबाट
नगर्नुहोस् होइन। हो, मैले तपाईँहरूलाई दिने कुरो त दिन्छु नि त सूचना। के सूचना चाहियो?
आएको आदेशलाई किन मौन बस्नु?
यो सोधौँ, यो सोधौँ,
यो आदेशमा किन मौन बस्नु? स्यान्दै सोध्नुहोस् त।
के हो आदेश हो भन्नु न?
यो उच्च अदालतबाट जुन हामीले निषेधाज्ञा परमादेश हामीले जारी गऱ्यौँ होइन, ऐन कानुन अब यो हेर्नु न, मिति यहीँ छ
कहिले जानु?
सर, तपाईँलाई बोझाट जानकारी त होला नि सर।
होइन, मिति यहीँ छ
के जानकारी नआउने मौन छ।
76मा यो फैसला भएर छ नि हामीले आम श्रमजीवी मजदुर चालक र व्यवसायीसँग हामीले पैसा उठाएर तपाईँको 7-8 लाख छ नि मुद्दा लडेर छ नि यो कार्यान्वयन भएर आउँदाखेरि तपाईँले नीतिगतमा छाडा किन छोड्नुहुन्छ? दुई पाङ्ग्रेका छन् निजी प्रयोजनको गाडी,
यसलाई किन कार्यान्वयन गर्नु?
कस्तो कस्तो के होइन, यो बारेमा मलाई ठ्याक्कै मलाई थाहा पनि भएन होइन।
निजी प्रयोजनको गाडीलाई खुल्ला किन छोड्नुहुन्छ? अनि फेरि अर्को होइन थाहा होइन, यातायातका कर्मचारीलाई थाहा नभएको त घरमा सुति बस्नु पर्यो होइन।
अब तपाईँ के भन्नु
यदि छ नि होइन होइन सुन्नु सुन्नु,
तपाईँ यहाँको
खोज्नुभयो मैले भएन
तपाईँ छ नि
कर्मचारी, तपाईँलाई
होइन,
सूचना
थाहा छैन भने
तपाईँहरूले बुझाउनु
अधिकारी भए
थाहा हुन्छ
भएको छैन। तपाईँहरूले होइन, अस्ति नै पनि तपाईँहरू आएर हाकिम साहब चाहिँ छलफल गरेर जानुभयो जस्तो मलाई लागिरहेछ। म त त्यति बेला त थिएन होइन।
सूचना अधिकृतलाई सूचना जानकारी थाहा हुँदैन के
यो छ नि
कुरो यस्तो जुन कुरो थाहा हुन्छ थाहा भएको कुरो भन्ने हो, मैले थाहा
भइरहेछ भन्ने कुरा।
यो छ नि सूचना अधिकारीज्यूसँग तपाईँले हरिहर पोखरेलज्यूलाई पठाइदिनु, सानो पूर्व छाने आएको थियो र आम 2 करोड 91 आम नेपाली जनतालाई 6वटा प्लेटको छ नि सूचना अधिकारले चाहिँ कति दर्ता छ त्यो मैले पाउनु पर्यो।
नभएको कुरो मैले भन्दिनँ, मलाई थाहा छैन।
र
हो, त्यो त पाउनुहुन्छ, त्यो पाउनुहुन्छ, त्यो त
थर्ड पार्टीको पैसा कहाँ गएको छ? नेपाल सरकार र श्रम यातायात मन्त्रालयमा हामी यातायात मन्त्रीसँग खोज्छौँ, नेपाल सरकारसँग खोज्छौँ।
त्यो त तपाईँहरूको अधिकार छ त्यो त हो त।
अनि तपाईँ कर्मचारी हो, अधिकार तपाईँको पनि हो, दायित्व हाम्रो
हामीले पनि अब हुन्छ नि, होइन
तपाईँ एउटा यातायातको एउटा सूचना मन्त्री हुनुहुन्छ है,
यो छ नि यो
सूचना मन्त्री होइन
के अरे सूचना विभाग होइन, सूचना अधिकृत हुनुहुन्छ होइन, तर तपाईँले यस्तो मलाई थाहा भएको कुरा गर्ने हो, त्यो गैर जिम्माको कुरा भएन र तपाईँको?
होइन, जति कुरो थाहा हुन्छ, जुन कुरो हुन्छ, नभएको थाहा नभएको कुरो कार्यालय प्रमुख आउनुहुन्छ, मैले त्यो बारेमा टोटल कुरो सर सबै कुरो सबै कुरोलाई थाहा हुन्न नि।
होइन, सूचना अधिकृतलाई थाहा नहुने भनेपछि यो
डकुमेन्टहरू हुन्छ, कार्यालयको कार्य प्रकृति हुन्छ, त्यहाँ सबै कुरो त मलाई सबै कुरो त थाहा हुन्न नि। अब आएपछि समस्या आएपछि अनि हामी
अनि त्यो कुरो चाहिँ कसलाई थाहा हुन्छ त सबै कुरो?
ए
समस्या आउँछ, समस्या आएपछि अब कार्यालयमा राखिन्छ, अनि त हुन्छ त।
कार्यालयमा राखिन्छ, कार्यालयमा अनि हाकिमी हुँदैन, अनि कसरी थाहा हुन्छ त?
होइन, नेपालको भूमिमा छ नि यो तपाईँको निजन छ नि, सेतो, पहेँलो, हरियो, निलो, रातो, कालो होइन? यो रातो कालीको गाडीको चाहिँ क्याटेगोरी के हो, यो मात्रै जवाब दिनुहोस्।
रातो गाडीको क्याटेगोरी के हो?
त्यसपछि
निजी हो नि। रातो
अनि निजीले भाडा काम गर्नु पाउँछ?
भाडाको काम गर्यो कसैले होइन, समाउने होइन, होइन होइन होइन, निजी होइन, यातायात कार्यालयले समाउने होइन नि सर।
समाउने कसले? मलाई अधिकारी दिनुहोस्, मलाई अधिकारी दिनुहोस्, म समाउन जान्छु। होइन भने तपाईँले काम गर्नु पर्यो। जनताको चाहिँ तपाईँ छ नि आम यहाँ छ नि हामीले कसले समाउने हो?
यातायात
पैसा मात्रै लिने ठाउँ हो यो।
कार्यालयले भनेको यातायात कार्यालय उ गर्ने काम हो क्या। दर्ता गर्छ, दर्ता गरिसकेपछि कुन त्यो प्लेट अनुसार चलाएन भने सम्बन्धित निकाय छैन, आफ्नो काम हुन्छ क्या।
कर तिरेन भने त तपाईँहरू प्रहरी लाउने, कर नतिरे
अनि सम्बन्धित निकायमा तपाईँहरूले उजुरी गरिदिनु पर्यो नि त।
हामीले कसरी उजुरी गर्ने?
गाडी समात भन्ने,
तपाईँहरू के कर मात्र उठाउने हो?
होइन, जे पाउने हामीले गएर उजुरी गर्ने हो।
होइन, तपाईँहरूलाई त हामीले जानकारी दिने हो, तपाईँहरूले सम्बन्धित निकायमा त कुरा राखिदिनु पर्यो नि त।
हामीले कर तिरेन भने प्रहरी लाउने उहाँहरू, अनि रातोले बोक्दा
सर यो छ नि वान
होइन होइन होइन,
चाहिँ प्रहरी किन नलाउने?
टेस्टले छ नि भाडा काम गर्नु पाउँछ? वान टेस्टले पाउँछ।
तपाईँहरूको यो खै मैले यो कुरो बुझिरहेको छैन कि आइतबार सर आउनुहुन्छ अनि तपाईँहरू आउनुहुन्छ।
अनि सूचना अधिकार तपाईँहरू तपाईँले जिम्मेवारी लिने होइन।
होइन, मैले सबै मैले यसको जवाब दिन मैले सक्दिनँ नि त। आइतबार सर आउनुहुन्छ
अनि जनताले चाहिँ नि तपाईँको लुट्नलाई मात्रै ट्याक्स तिरी बस्ने यहाँ सर, यो जिम्मेवार दिनु तपाईँले।
अनि अब लुट्न भन्नुहुन्छ कि के गर्नुहुन्छ?
काहीँ नभएको डाटा हामीसँग हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् तपाईँहरूले कुनै काम सुलभ ढङ्गले पाउनुभयो भने सरहरूले यहाँ बोल्नुहोस्,
तपाईँ चाहिँ यो डाटा जिम्मेवार दिनु
लिखित रूपमा के चाहिएको हो तपाईँहरूले माग्नुहोस्।
होइन।
आउनुहोस् आउनुहोस्, हेर्नुहोस् जनतालाई।
सरकारले पैसा तिरेको जनतालाई चाहिँ तपाईँ दुःखै दुःख दिने, ट्याक्स मात्रै उठाएर खाने, तपाईँ जिम्मेवार दिनुहोस् न।
के दुःख दिएको छ जनतालाई?
किन 15 लाख बाइकको चाहिँ 1850 हिसाब गरेर देखाइदिनुहोस्। अनि जनताले जहिले चाहिँ सहयोग माग्ने, अनि गरौँ यहाँ हर्किनु नबस्ने, त्यस्तो हुन्छ?
तपाईँहरूको फोन किन उठ्दैन? तपाईँहरूको फोन किन उठ्दैन?
छवटा क्याटेगोरीको छ नि, डाटा दिनुहोस्।
यातायात व्यवस्थापन विभागको फोन किन उठ्दैन?
उठेको छैन यार, कसैले उठेको छैन, जहिले पनि उठेको
सेतो, सेतो, सेतो
कहिले उठेको? ए प्रभु जनता फोन गरेर हेर्नुहोस् है, यातायात व्यवस्थापन विभागको फोन उठ्छ भनेर।
ट्रायल पास गरेर छ नि आएको छ, दुईचोटि
होइन। यहाँ
हामीले कर नतिरे तपाईँ प्रहरी लाउनुहुन्छ, रातो प्लेटले बोक्दा किन प्रहरी लाउनुहुन्न?
भएको छ, त्यसको चाहिँ यहाँ डाटा हराइएको छ। पाउनुहोस्, दुईचोटि नवीकरण गरेको छ लाइसेन्स, अर्कोचोटि यातायात नगरेर कसले हेर्ने?
लाइसेन्सको अफिसै होइन यो। ल लाइसेन्समा जान्न यार तपाईँ,
मैले हेर्ने? किन लाइसेन्समा जिम्मेवारी हुनु पर्यो यहाँ? तपाईँ सूचना विभागको हो।
कुन अफिस हो तपाईँ? आफ्नो कुरो के हो तपाईँलाई थाहै छैन, तपाईँ यहाँ आएर जबरजस्ती गर्नुहुन्छ।
किन जबरजस्ती खोज्न नपाउने आम नागरिकले, जनताले खोज्न नपाउने?
लाइसेन्सको कार्यालयमा जानुहोस् न, लाइसेन्सको कार्यालयमा जानु न त।
ए सर, तपाईँसँग सोध्ने अधिकार त पाएँ।
होइन, त्यही त लाइसेन्समा जानु।
सूचना विभाग तपाईँले देखाइदिनु न, हामी जान्छौँ त्यहाँ।
ए बाबा, सूचना कार्यालय लाइसेन्स कार्यालय अर्को छ
तपाईँहरूको
ल ठिक छ, तपाईँले चाहिँ नि हामीले चाहिँ नि
यार।
लाइसेन्स कार्यालय
सेतो, रातो, पहेँलो, हरियो, निलो र चाहिँ कालोको हामीलाई डाटा दिनुहोस्, कति गाडी
हो हो, तपाईँले होइन, तपाईँको के के चाहिने हो लेखेर दिनुहोस्, लेखेर दिनुहोस्, आइतबार
होइन, सुस्त बोल्नु पवित्र सरलाई
निर्देशन आएको यातायात निर्देशन आएको।
आउनुहोस्, हामी डाटा दिनलाई के त्यस्तो उ छ र यहाँ? जसले जसले आज क्याटेगोरी अहिले डाटा छैन नि त मसँग।
होइन सर, सुन्नुहोस् न, तपाईँहरूले होइन सर, सर
म आइतबार तयार गर्न लाउँछु नि त त्यो डाटा तपाईँको आइतबार तयार गर्न लाएर दिइदिन्छु।
समस्या त बोल्नै पर्छ।
हजुरलाई तपाईँहरूको कर तिरेन भने तपाईँहरू प्रहरी लाएर ट्राफिक लाएर त्यो बिल बुक गर्छ लाउनुहुन्छ।
आउनुहोस् आइतबार।
अनि समस्या बोलेर
रातो प्लेटले भाडामा बोक्दा किन प्रहरी लाउनु? यो एन्सर दिनु। सिम्पल सिम्पल जनताले बुझ्नु होइन नभन्नु।
होइन, त्यो ट्राफिक कार्यालयले हेर्ने हो क्या सर,
ट्राफिक कार्यालयले कर तिरेन भने ट्राफिक कार्यालयलाई निर्देशन दिने तपाईँहरूले।
ट्राफिक कार्यालयले हो नि त।
रातो प्लेटले बोक्यो त्यसलाई समात भने किन निर्देशन नदिने?
किन
भनिसक्यो तपाईँ
सर रातो पठाऊ सर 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 एउटा हाम्रो क्वेसन है, तपाईँले भन्नुभयो ट्राफिक कार्यालयले हेर्छ, यो जुन अहिले पठाउहरूले जुन एउटा चाहिँ रातो प्लेटको एउटा साधनले एउटा जुन यात्रु बोकिराखेको छ, नियममा त्यो छ कि छैन, त्यो नियम पालना भएको छैन अथवा रातो प्लेटले चाहिँ भाडाको काम गर्न पाइँदैन भन्दै गर्दा त्यो त्यसलाई कसले कारवाही गर्ने?
बाबा त्यस्तो होइन, पाइँदैन। त्यो त जसले जसले गरिरहेको छ भने त्यो त ट्राफिक कार्यालयले के अरे नियन्त्रणमा लिएर यहाँ पठाउने हो, जरिमाना तिर्न पठाउने हो कि के गर्न पठाउने हो, उहाँहरूले नियन्त्रण
रातो प्लेटले पठाउने गरेर
आज खुलेआम चलिराखेको छ, हजारौँ लाखौँले बोकिराखेको छ, यसको
लिएर हामीलाई पठाउने। त्यही त, त्यो चलेको छ भन्ने त त्यो त कारवाही गर्नु पऱ्यो नि।
बाबु बोलाइ बोलाउ
खै त
तपाईँलाई थाहा छ कि छैन सर?
जानेको
कारवाही?
तपाईँलाई थाहा छ कि छैन?
यातायात
नारायणीको बाइक,
सर
कार्यालयले गएर
न्यायालयको
यो नारायणीको
गर्ने हो।
तपाईँलाई थाहा छ कि छैन?
बाइक छ नि, यहाँ भाडा काम गर्नु पाउँछ?
आदेशमा पालना
सर तपाईँलाई थाहा छ कि छैन रातो प्लेटले यो काम गर्दैछ, पठाउले
गण्डकीको गाडीले चाहिँ यहाँ भाडा काम गर्नु पाउँछ?
पाउँछ पाउँदैन
चाहिँ पैसा तपाईँलाई चाहिँ
तपाईँहरू आँखा किन चिम्लिने क्या? हामीले मुद्दा जितेछौँ त्यो कार्य तपाईँले चाहिँ ट्राफिकलाई चिठी लेख्नु,
होइन, हामीले गर्ने होइन
तपाईँहरूले अदालतको मानहानि गर्नुभएको होइन।
आम जनतासँग चाहिँ ट्याक्स उठाउने होइन, अनि चाहिँ तपाईँको जहिले भिख माग्नु।
अदालतले तपाईँहरूलाई
कसरी अदालतले मानहानि गर्यो भने हामीले कारवाही गर्ने कि अदालतले हामीलाई?
यहाँ हेर्नुहोस्, अदालतले के
अदालतको काम हामीले कारवाही
भनेपछि यो कारबाही भनेको ट्राफिक
भन्नु?
गर्दा हुन्छ
कार्यालयले गर्नुपर्छ। ट्राफिक कार्यालयले तपाईँहरूलाई पठायो भने त्यो साधनलाई तपाईँहरूले अनि कारबाही गर्नुहुन्छ।
त? कारवाही त त्यही त हो नि त।
पक्रेर पठाउने काम चाहिँ ट्राफिकले गर्नुपर्छ पठाउहरूलाई, तपाईँको भनाइले।
होइन, जुनसुकै चाहिँ नियम उल्लङ्घन गरेको छ भने उहाँहरूले त्यो गर्नुपर्छ,
जे होस् रातो प्लेटको गाडीले भाडाको काम गरेको छ भने
त्यसमा ट्राफिकले घुस खायो होइन, प्रहरीले घुस खाएर चाहिँ नसमातेर छ नि त।
गर्न पाउँदैन।
उहाँहरूले समात भन्नुभएको रहेछ, प्रहरीले घुस खाएर नसमातेर छ। उहाँको भनाइ त्यही हो, तपाईँले भन्नुभएको त्यही होइन त।
त कसरी मैले त्यस्तो कुरो मैले कसले के गर्छ कसले के गर्यो मैले भन्ने भएन कि छैन नि।
रातो प्लेट चलाउन पाइँदैन, ट्राफिकले केही गरेन, मौन बसेको हामीले त नचला भन्नुभएको भने अहिले भन्नुभएको होइन तपाईँले?
तपाईँलाई चाहिँ थाहा छ कि छैन यो काठमाडौँमा पठाउ चल्दैछ, इन्ड्राइभर चल्दैछ भने थाहा छ कि छैन सर?
पठाउ त चलेको होला, अब त्यसमा
ए होला, तपाईँलाई थाहा?
होला, उहाँलाई थाहा छैन,
होइन, हामीले मलाई थाहा छैन, म चलेको
तपाईँहरूलाई तलब खुवाएर छ नि,
उहाँलाई थाहा छैन,
ए
हिँडेको छैन।
तपाईँलाई तलब खुवाएर
तपाईँलाई थाहा छैन।
उहाँलाई थाहा छैन, पठाउ चले थाहा छैन। ल
पुग्नु न, तपाईँलाई चाहिँ नि तलब खुवाएर हामीले ट्याक्स तिरेको छ नि, यसरी चालक कुटिनु पर्ने होइन?
ल यातायात कार्यालयका हाम्रो चाहिँ सूचना अधिकृतज्यूलाई पठाउ काठमाडौँमा चल्दैछ, रातो प्लेटले भाडा उठाउँदैछ भन्ने थाहा छैन।
उहाँलाई थाहा छैन, उहाँलाई थाहा छैन, उहाँलाई थाहा छैन।
यसरी तलब खुवाएर चाहिँ तपाईँको यो प्रमाणमा बोल्नुहोस् न तपाईँ।
पठाउ चलेको हाकिमलाई थाहा छैन, कस्तो हाकिम यो? चलाउन दिएको हुनुपर्छ कि त यातायात मौन बसेको हुनुपर्छ। अहिले यातायातको हाकिम साहबले भनिसक्नुभयो हामीलाई थाहा छैन भनेर। यत्रो जनतालाई थाहा छ, उहाँलाई थाहा छैन, उहाँ किन मौन हुनुहुन्छ? पत्रकार महाशय, तपाईँहरू आफै गएर चाहिँ उहाँलाई प्रश्न सोध्नु होला। नमस्कार।
सानुजी, पठाउ चलाएपछि अब यातायातका चाहिँ तपाईँलाई चाहिँ
पठाउको कुरा भएन क्या? आम 2 करोड 91 हजार जुन जनता छ नि, हामी नेपाली जनताले जुन तिरिएको छ नि यातायात कार्यालयमा ट्याक्स होइन, व्यवसायीले गाडी लगानी गरेछ, गाडी डढाइएको छ, व्यवसायीले चाहिँ गाडी तपाईँको पठाइएको छ, तपाईँको केही हुँदाखेरि चालक कुटिएको छ र यसरी चाहिँ नि हेडलाइट बाल्नु हुँदैन भनेर यसरी चालक निर्घात कुटिन्छ होइन। हेडलाइट किन बाल्यो भनेर विनोद चौधरीलाई मैले भनिसकेको छु। अब तपाईँले चाहिँ नि हेडलाइट नबालेको गाडी पठाउनुहोस् नेपालमा।
त्यही प्रश्नको जवाब हामी माग्न आएको, उहाँलाई थाहा नै छैन।
अनि यहाँ छ नि दलालै दलाल पाल्ने होइन,
आज तपाईँले अब अधिकृतसँग भेट भएन, प्रमुख कार्यालय प्रमुखसँग।
त्यही प्रश्नको जवाब
सेल्फी गर्नु गइसक्यो जनताको ट्याक्स खाएर।
अब तपाईँ कहिले आउनुहुन्छ फेरि अधिकृतलाई भेट्न, प्रमुख कार्यालय प्रमुखलाई भेट्न कहिले आउनुहुन्छ?
अब छ नि तपाईँको यहाँ आएको छ नि, हामी आउँदाखेरि मिटिङ भन्छन्, ट्याम दिँदैनन्। अब अहिले यसरी आउँदाखेरि चाहिँ अब घुम्न जानु भएको, कहाँ गएको? अब गर्लफ्रेन्ड लिएर घुम्नु गएको छ। हेर्नुहोस्, जनताको ट्याक्स छ नि यति दुरुपयोग भएको छ नि सातै प्रदेशमा। यहाँ छ नि यस्तो करप्सन गरेछ तपाईँको यातायातको सबै हेर्ने यहाँ प्रदेशमा गराएर यति दुःख पाएको छौँ नि हामी, कति पीडामा छ थाहा छ यिनीहरूलाई। फाइनमा छ नि हावा खाएको छ, जनताको ट्याक्स लुटेछ, अनि पुरै दलाल माफिया मात्रै यातायातमा। यति रिमिटेन्स छ नि हामीले दिएछौँ नि, यी पूर्वाधारमा किन दिँदैन? जिम्मेवार हुनु परे परेन? चालकले लाइसेन्स निकालेको छ, नेपालीको हिसाबले नागरिकता लिएको छ, उहाँले तिरेको ट्याक्स र हामीले तिरेको छ नि यातायातको ट्याक्स त हामीले खोज्न अधिकार हो नि त। अनि हरिहर पोखरेलजी छ नि कार्यालयमा नआउने, अनि यत्रो यहाँ कार्यालयमा भएको के काम कर्मचारीहरू? हामीले तलब खुवाएर चाहिँ यसरी यो गरेर काम हुनुपर्छ पर्दैन? त्यहाँ अहिले तल हिँड्नुहोस्, कति लाइनबद्ध छ, उहाँको खुसी छ, मनमोजी छ यहाँ।
हस् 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 हस्।
तल।